दर्शकवृन्द, तपाईलाई सुरुवातमा जानकारी गराउन चाहन्छु, निकिता पौडेलले आफूले आफ्नो पदबाट राजीनामा दिएको र आगामी दिनमा समाजसेवामा समर्पित हुने बताउनु भएको छ। आफूले कमाएको धेरैभन्दा धेरै रकम रवि लामिछानेलाई उनको नयाँ कामको लागि सहयोग गर्नु पनि बताउनु भएको छ। केही दिन अघि मात्र रवि लामिछानेसँग विवाह गरेकी निकिताले अचम्मको निर्णय लिएकी छिन्, जुन कि हाम्रो देशको लागि एकदमै राम्रो कुरा हो। चलचित्र विकास बोर्डका अध्यक्ष निकिता पौडेलले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। पौडेलले बुधबार लागू हुने गरी सञ्चार माध्यम तथा सूचना प्रधानमन्त्री गोकुलप्रसाद बाँस्कोटा समक्ष राजीनामा पत्र बुझाएको जानकारी दिनुभयो। त्यति मात्र होइन, पौडेलले आफ्नो पदबाट राजीनामा दिएको र अबको दिनहरूमा समाजसेवामा आफू समर्पित हुने पनि बताउनु भएको छ। रवि लामिछाने एकदमै राम्रो काम गर्नुहुन्छ। अब उहाँको पत्नी पनि सँगसँगै राम्रो काम र समाजमा धेरै सेवाहरू गर्ने प्रतिबद्धता जनाउनु भएको छ। चलचित्र विकास बोर्डमा अध्यक्षमा नियुक्ति हुनुभएको थियो। पौडेलले पहिलो पटक बक्स अफिस प्रणालीको सुरुवात गरेको र अन्य केही सकारात्मक कामको समेत थालनी गरेको आफ्नो राजीनामा पत्रमा उल्लेख गर्नुभएको थियो। एकदमै राम्रो र खुसीको कुरा हो, जुन कि रवि लामिछाने सँगसँगै अब निकिता पौडेलले पनि सेवामा लाग्ने जनाउनु भएको छ। त्यस्तै अर्को समाचार रहेको छ, प्रधानमन्त्री ओलीलाई पनि मुद्दा हाल्ने, किनकि काठमाडौँ बम दिदी बहिनीहरूलाई ल्याउने चाहिँ को भनेर यो प्रश्न पनि एकदमै जायज छ। मानव अधिकार कर्मी इन्द्र अर्यालले मुलुकमा मानव अधिकारको स्थिति दिनानुदिन नाजुक हुँदै गएकोमा दुःख व्यक्त गर्नुभएको थियो। मानव अधिकारको रक्षा हुन नसकेको र सत्तामा बस्नेहरूको चरित्र नै जिम्मेवार नभएको, मन्त्री कोषको रकम नै खर्च गरेर नैतिकहीन मान्छेहरूलाई परिचालन गरेको आरोप समेत लगाउनु भएको छ। पछिल्लो समय रहस्यमय बन्दै गएको निर्मला काण्डमा बम दिदी बहिनी जति नै सरकारी अनुसन्धानमा प्रभावित छन्, खोजेर तिनीहरूलाई ब्रुक ब्रुक गरे पनि निर्मला हत्या अनुसन्धानको दायरामा ल्याउनु पर्ने प्रमुख पात्र नै बम दिदी बहिनी हुन्। सावित्री को हो म चिन्दिन, तर सावित्री जस्ता तत्त्वलाई सरकारी खर्चमै अपराध बचाउन परिचालन गरेको तथ्य समेत खुलासा गर्नुभएको छ। त्यसो भए प्रधानमन्त्री ओलीलाई पनि हामीले मुद्दा हाल्न मिल्ने जानकारी गराउनु भएको छ। दर्शकवृन्द, निर्मला पन्तको बलात्कारमा संलग्न भनिएका बम दिदीबहिनीहरूलाई जबसम्म जेलमा कोसिँदैन तबसम्म कुनै पनि अपराधीहरू पत्ता लाग्दैन। यो कुरा तपाई मान्नुपर्छ र यी दुईजनाहरूलाई पक्कै पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ, होइन भने हाम्रो देशका सम्पूर्ण दिदीबहिनीहरू यसरी नै अत्याचारमा बस्नुपर्ने देखिन्छ। हामी नेपाली हौँ, हामी स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ। हाम्रो पुर्खौँदेखि चलिआएको स्वतन्त्रतालाई अहिले चाहिँ हामीले गुमाउँदै गएका छौँ। तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउन नबिर्सनुहोला।